ल नमस्ते साथीहरू, आज चाहिँ हामी सङ्खुवासभा तमु समाज काठमाडौँको कार्य समितिको टिम चाहिँ ले एउटा आर्थिक समिति हाम्रो समाज घर निर्माणको लागि हामीले गठन गरेको थियौँ र गठन गरे पश्चात हाम्रो यो अब पहिलो वर्ष हामीले सकाइसक्यो। हामीले चिठी वितरणको कार्यक्रमहरूलाई अब कति त छुटपुटमा पनि छ र सम्भवतः हामीले धेरै ठाउँमा चाहिँ पहिलो वर्षमा हामीले चिठी वितरणको साथसाथमा हामीले केही रकमहरू बोल्दै आइरहेको छौँ, जसले गर्दा आज चाहिँ हामी हाम्रो आदरणीय व्यक्तित्व नेता श्री टकमान घलेज्यू र हाम्रो बहिनी कोमल गुरुङज्यूको निवासमा छौँ। हामी ज्योतिनगर मुनापा नगरपालिका वार्ड नम्बर 9-10 ज्योतिनगरमा छौँ र उहाँहरू चाहिँ स्थायी चिचिला गाउँपालिका वार्ड नम्बर 5 बाक्सिदाबाट हुनुहुन्छ। र आज हामी यस घर दैलो अभियानको अन्तर्गत उहाँहरूको घरमा हामीले पहिलो चरणमा हामीले पत्र वितरण गर्ने कार्यक्रम चाहिँ पहिल्यै हामीले पत्र हस्तान्तरण गरिसकेका थियौँ र आज चाहिँ दोस्रो स्टेजमा हामी के कति बोल्ने र लिने अनि बाँकी रहेको पत्र बाँकी रहेकोहरूलाई पत्र पनि हामीले वितरण गर्दै आइरहेको थियौँ र यसै सवालमा चाहिँ आज हामी उहाँहरूको घरमा आइपुगेका छौँ र उहाँहरूबाट हामीले एकदमै सकारात्मक रूपमा उहाँहरूले दिल खोलेर तन मन सबै कुराले हामीलाई सपोर्ट गर्नुभएको छ र आउने दिनहरूमा पनि उहाँ एउटा लिडरसिप र एउटा जिल्लाको हाम्रो नेताज्यू पनि हुनुहुन्छ, जसले गर्दा चाहिँ हामीलाई आउने दिनहरूको लागि पनि यस समाजघरको लागि हामीले पक्कै पनि उहाँबाट ठुलो साथ सहयोग पाउनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। प्रक्रिया छ, उहाँहरूले यति धेरै ठुलो रकम बोल्नु भएको छ, दिनुभएको छ, जसले गर्दा हाम्रो समाज घर बनाउने एउटा आर्थिक समितिको टिम छ। हामी आर्थिक समितिको टिमलाई चाहिँ एउटा ऊर्जा मिलेको छ, जसले गर्दा चाहिँ हामी यो काम सजिलै गर्न सक्छौँ भन्ने हामीलाई एकदमै होप बढेको छ। किनभने हामीलाई हाम्रो टार्गेट जम्मा 100 जना चाहिँ हामीले 5 लाखभन्दा बढी दिने हामीले दाताहरू खोज्ने क्रममा छौँ र अहिले उहाँलाई चाहिँ हाम्रो 56 57 र क्रम सङ्ख्या 57 जनामा चाहिँ उहाँ पर्नु भएको छ। यो पनि हाम्रो लागि एउटा ग्रेट अपर्च्युनिटी हो र हाम्रो एउटा एचिभमेन्ट पनि हो, जसले गर्दा चाहिँ हामीले यो समाज घर बनाउने सवालमा चाहिँ हामी सजिलै हाम्रो 8, 9, 10 करोडको टार्गेटमा हामी जाँदैछौँ जग्गा खरिद प्रक्रियाको लागि। त्यसको एचिभमेन्टको लागि चाहिँ हामीलाई प्लस पोइन्ट मिलेको छ। त्यसको लागि हामी उहाँलाई धन्यवाद दिँदै हाम्रो तर्फबाट हामीले उहाँलाई सम्मान गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो आदरणीय दिदी सङ्खुवासभा तमु समाजको अध्यक्ष र हाम्रो आर्थिक समितिको कोषाध्यक्ष श्री दुर्गीमाया गुरुङज्यूलाई उहाँहरूलाई खादा लगाएर सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद है।
उहाँहरूलाई हामीले खाता लगाएर सम्मान गरिसक्यौँ र यसै सन्दर्भमा हामीले खाता लगाए पश्चात उहाँलाई फेटा र भाङ्रा अनि दोसल्ला लगाएर हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ।
तपाईँले
ल है, अलि राम्रो गरेर लगाइदिनुहोस् है।
लगाइएको
घलेराछ है, घलेराछ।
लोसारमा कहिलेको लोसारमा लगाएको
यो त छोपियो नि त हौ दाजु।
अहिले साह्रो छ, अलि पहिला माथिबाट लाउनुहोस् है, त्यो फेटा
हो हुन्छ,
त्यसो वाटिन्छ, चित्त गरेर लाउनु।
दुईवटाको लाउँछ।
यो झिक्नुपर्छ।
होइन, हुन्छ हुन्छ
ल, यो ठाडो पार्नुपर्छ नि।
हुन्छ।
आँखा कान चाहिँ अलिक चेपिएको छ, कान खुल्ला गर्नुहोस्।
हुन्छ।
हुन्छ हुन्छ एकछिन।
अनि फेरि टर्न गरेर टर्न ब्याक।
उता उता लग्दैछ।
हिरा उता तान्नु नि।
ल, तपाईँले बेहुला हुँदा नि लाउनु भएन होला गुरुङको पहिरन होइन?
लगाइएन।
घले गुरुङको पहिरन। ल, बधाई छ तपाईँलाई।
यहाँ भाइ।
ए ल हो।
ल
ल, राम्रो देख्यो है।
ल, धन्यवाद। अब हामीले त्यस्तै गरेर हाम्रो सम्मानकै क्रममा हाम्रो कोमल गुरुङज्यूलाई पनि दोसल्ला ओढाएर सम्मान गर्नुको लागि हाम्रो अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
उठ्ने हो के हो मनी अब?
ल, ताली पनि। ओ, भेरी नाइस।
ल, thank you. ठुलो रकम पाउँदै गर्दा उहाँ दाताहरूलाई हामीले हाम्रो तर्फबाट सम्मान गर्नुपर्ने हुन्छ र सम्मान स्वरूप उहाँहरूलाई हामीले फेटा, दोसल्ला र खाता लगाएर सम्मान गरिसक्यौँ। र यसै सवालमा उहाँ एउटा अग्रज लिडर्स, एउटा सङ्खुवासभा जिल्लाको स्टार हुनुहुन्छ। हामी उही जिल्लाबाट हामी प्रतिनिधित्व गर्दै काठमाडौँमा हामी रहँदै गर्दा हामीले काठमाडौँमा चाहिँ सङ्खुवासभा तमु समाजको तर्फबाट एउटा समाज घर बन्नुपर्छ भन्ने अपेक्षासहित हामी यो दौडानमा रहँदै गर्दा उहाँलाई चाहिँ हामीले अलिकति नजिकबाट उहाँलाई निहाल्नुपर्ने र उहाँलाई हामीले अलिकति च्याप्नुपर्ने जस्तो स्थिति चाहिँ कसरी पर्यो भने, जस्तै उहाँ संस्थाको पूर्व कार्य समिति सदस्य पनि हुनुहुन्थ्यो। त्यही सवालमा चाहिँ हामीले समाज घर बनाउने सवालमा उहाँलाई पनि हामीले चाहिँ तपाईँले पनि समाज घरको लागि हामीलाई यो गर्नुपर्छ, यो हुनुपर्छ भन्ने जस्तो गरेर हामीले अलिकति मनले पनि बढी तपाईँप्रति हामीले जितेर तपाईँमा एउटा तपाईँको प्रोफाइलको आधारमा हामीले यो सम्मान स्वरूप तपाईँ दुईजनाको फोटो हामी जसरी पनि समाज घरमा राख्नुपर्छ भन्ने एउटा हाम्रो अवधारणा अन्तर्गत हाम्रो संयोजकज्यूले पनि तपाईँलाई अलिकति पुसअप बढिने गर्यो। र तसर्थ हामीले तपाईँहरूमा त्यो क्यापेबल पनि छ, जुन तपाईँहरूको प्रोफाइलको आधारमा तपाईँहरूले सक्नुहुन्छ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ। समयमा पनि हामीले पर्खेरै भए पनि हामीले यो काम गर्यौँ र यो गर्नुपर्ने थियो, किनभने अब तत्कालै हाम्रो एउटा समाजको पिकनिक वनभोज कार्यक्रम आइरहेको छ र उक्त वनभोज कार्यक्रममा हाम्रो कमसेकम पनि हाम्रो टार्गेट, संस्थाको टार्गेट भनेको 60 जना पुर्याउने भन्ने जस्तो छ। त्यसले गर्दाखेरि हामी अब धेरै एकदमै नजिकमा छौँ हामी 60 जना पनि। हाम्रो टोटल 100 जना हो र अहिले हाम्रो यो वर्षको वनभोज कार्यक्रममा हामी 60 जना चाहिँ पुर्याउँछौँ भन्ने एउटा निर्णय भएको भएर जो चाहिँ हामी कन्टिन्यू घर दैलोमा अहोरात्र छ। हामी भोलि पनि अन्य दुई घरमा जानुपर्ने छ। त्यसले गर्दाखेरि हामी अझै क्लोज हुन्छौँ भन्दै मैले उहाँ हाम्रो क्यामेराम्यान आज निवर्तमान अध्यक्ष बाबुराम गुरुङजी हुनुहुन्छ, सचिन घले दाइ चाहिँ भ्याली बाहिर हुनुभएको कारणले गर्दा, जसले गर्दा चाहिँ म बाबुराम गुरुङज्यूलाई चाहिँ अनुरोध गर्छु कि हाम्रो टकमान घलेज्यूले केही समाज घरको बारेमा तपाईँले यति ठुलो रकम दिनुभएको छ भने तपाईँले एउटा सहयोगको साथसाथमा हामीलाई आश्वासन पनि र एउटा सुझाव पनि दिनको लागि चाहिँ मैले अनुरोध गरेँ। त्यसको लागि चाहिँ बाबुरामजीले अलिकति क्लोजमा बाइट लिइदिनु होला। बसेर दिनुहोस् त।
ए ल, हाम्रो चाहिँ समाजको अध्यक्षज्यू, यो अभियानका संयोजकज्यू लगायत सबै पदाधिकारी लगायत सबै यो अभियानमा खटिनुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार। तपाईँ हाम्रो निकै लामो छलफलपछि पहिलादेखि गफ भइरहेको, तर हामी एकैचोटि क्लोज भएर चाहिँ गफ गर्नु नभइराखेको अवस्था। अब बिहान मात्रै छलफल भयो मामा र मेरो, अनि घर परिवारमा पनि यसो छलफल भयो। ल आज चाहिँ बसौँ त छलफल गरौँ भन्ने कुरा नि भयो। तर अब समय पनि त्यस्तै त्यस्तै भयो है, अलिकति अब हाम्रो नि अब कार्यक्रम त्यस्तै त्यस्तै भएर यो बेलुकाको समयमा तपाईँहरू आइदिनु भयो र धेरै पर्खिदिनु पनि भयो। त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट चाहिँ अलिकति क्षमा याचना नै माग्छु, किन ढिला भयो। मेरै घरमा चाहिँ अब तपाईँहरू आउने अनि मै नभएको अवस्थामा मलाई पनि कस्तो कस्तो लागिरहेको थियो कि, तर जे होस् अब चाहिँ एउटा छलफलबाट एउटा निष्कर्षमा पुग्नुपर्छ, किनभने यो कोही कसैको व्यक्तिगत कुरा होइन, यो समाजको कुरा हो। तपाईँहरू लागिराख्नु भएको छ, खटिराख्नु भएको छ। तपाईँहरू चाहिँ यो आफ्नो व्यक्तिगत लागि त खट्नु भएको छैन, हामी यो सबै समाजको लागि नै खट्नु भएको छ। त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले गर्ने कुराहरू अब यो पैसा मात्रै कुरा होइन, अरू चाहिँ अब आर्थिक कुरा मात्रै नभएर भौतिक कुराहरू कहाँ के के गर्नुपर्छ पछि अब यो चाहिँ जग्गा व्यवस्थापन गरिसकेपछि मैले त मामालाई पटक पटक भने जग्गा व्यवस्थापन चाहिँ छिटो गरौँ, सबैजना भएर पैसा जुटाएर कति हुन्छ जुटाएर जग्गा व्यवस्थापन गरौँ, किनभने हाम्रो अनुकूलको चाहिँ मान्छे हुँदाखेरि हामीलाई पनि बोल्न सजिलो हुन्छ र माग्न सजिलो हुन्छ होइन।
माग्नु सजिलो हो।
राज्यको पैसा हाम्रो समाजमा पनि हाम्रो परिवारमा पनि ल्याउँ न भन्ने मैले पहिला पनि धेरै अरू साथीसँग पनि कुरा गरेँ, मामालाई पनि कुरा गरेँ, तर अब यो आर्थिक अवस्थाको बावजुद हामीले अलि चाँडो गर्न सकेनौँ। तथापि पनि तपाईँ अब हामी सबै तपाईँहरू लागिराख्नु भएको छ र केही एउटा निष्कर्षमा पुग्न लाग्नु भएको छ। सार्थकता मिलोस्, यो हाम्रो अभियानले सार्थकता पाओस्, किनभने सबैजना लागिसकेपछि यसलाई चाहिँ हामीले पूर्णता दिनुपर्छ। हाम्रो चाहिँ समाजले गर्ने कुराहरू, हामीले गर्ने दायित्वहरू छिटो पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रो तर्फबाट अब यो आर्थिक मात्रै नभएर अब हरेक कुरामा चाहिँ सरसहयोग हुन्छ।
र गर्नेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हाम्रो चाहिँ अब तर्फबाट यो समाजको लागि 5,55,555 रुपियाँ चाहिँ हामीले चाहिँ समाजलाई अब दिने भन्ने निर्णय गरेका छौँ र अरू पछि अरू सरसहयोग अब सक्ने सरसहयोग हामीबाट हुनेछ भन्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद। हाम्रो आदरणीय व्यक्तित्व टकमान घलेज्यूले पनि उहाँले एउटा सुझाव स्वरूप एकदमै सकारात्मक सुझाव दिनुभएको छ। यो आर्थिक रूपमा मात्रै नभएर भौतिक रूपमा पनि आउने दिनहरूमा उहाँको तर्फबाट हामीले पनि अपेक्षा गरेका छौँ, किनभने उहाँ एउटा लिडर्स हो, एउटा नेता हो भनेर हामीलाई पहिल्यैदेखि थाहा छ। जसले गर्दाखेरि जरुरी पर्न साथ हामीले युटिलाइज प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। थाहा हुँदाहुँदै पनि यो पहिलो स्टेजमा जग्गा खरिद प्रक्रियाको लागि पनि हामीलाई अलिकति कोषको व्यवस्थापन गर्न गाह्रो पर्ने हुँदा चाहिँ त्यसको लागि पनि उहाँले यतिसम्म खोलेर, दिल खोलेर यो सहयोग गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आउने दिनहरूमा र आउने स्टेजहरूको लागि जे जस्तो आवश्यकताहरू पर्दै जान्छ संस्थालाई, त्यसको लागि पक्कै पनि उहाँ पहाड बनेर उभिनुहुन्छ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ। किनभने उहाँको एउटा पद छ, ओहदा छ, त्यो क्षमता छ, त्यो क्षमतालाई पक्कै पनि हाम्रो समाजले पनि सदुपयोग गर्न पाउँछौँ र त उहाँले पनि हामीलाई, हाम्रो समाजलाई गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। यति भन्दै मैले धेरै कुरा नगरिकन अब समयको पाबन्दी पनि छ। यसै सभामा मैले हाम्रो आर्थिक संयोजकज्यू श्री सीए नारायण कुमार गुरुङज्यूलाई केही शब्द राखिदिन लागि मैले
सर्वप्रथम त हाम्रो टिम लगायत हामी सबैलाई पनि हामी जस्तो यहाँ ढिलाइ भए तापनि मेरो भान्जाले जुन आज गुड न्युज दिनुभएको छ, विशेष गरिकन हाम्रो आदरणीय मेरो भान्जा टकमान घले लगायत मेरो अब एक सानो चाहिँ अब छोरी नै पर्छ, एक सानो हाम्रो आफ्नो घरायसी छँदैछ कोमला जोस गुरुङले चाहिँ हामीले आज 5,00,555 दिनुभएको यो यहाँलाई मेरो तर्फबाट नभएर हाम्रो सबै टिमबाट चाहिँ यहाँलाई धन्यवाद गर्न चाहन्छु। हाम्रो यो आर्थिकमा मैले किन उहाँ भान्जालाई चाहिँ अलिकति पुस फरवर्ड गर्न चाहेँ भने विशेष गरी हाम्रो उहाँ चाहिँ पहिला कार्य समिति नै हुनुहुँदो रहेछ। त्यसले गर्दा मैले मेरो भान्जाहरूले त पक्कै पनि यो बाटो देख्नु भएको छ भन्ने मैले विश्वास लागेको छ। भएन उहाँ एउटा नेता पनि हुनुहुन्छ, भविष्यमा उहाँहरूले यो हाम्रो लागि यो जग्गा मात्रै किनभने घर बनाउने लागि मलाई कुनै दुविधा छैन, किनभने भान्जाहरूको धेरै लिङ्क छ। त्यसले गर्दा मैले भान्जालाई चाहिँ भान्जाहरू कम्फर्ट आउनुपर्छ भन्ने मैले अलिकति पनि गरेँ, तर भान्जाले दिल खुलेर दिनुभएको छ। र आज हाम्रो चाहिँ यो 5 लाख दिने मान्छे चाहिँ 59 जना पुगेको छ। तपाईँहरूलाई मैले जानकारी दिएँ, 59 जना पुगिसकेको छ। गर्दा आजीवन सदस्य 202 जना पुगिसकेको छ। र आशा छ यो पिकनिकमा हामीले चाहिँ यो सबै पारदर्शी हुनेछ र यहाँहरूले देख्नु नै हुनेछ। र हामीले अब यो पिकनिक भन्दा पिकनिकको टाइममै हामी चाहिँ फेरि वेबसाइटमा हामी फाल्छौँ, कतिजना मान्छेहरू आजीवन सदस्य, कति पैसा हाम्रो दाताहरूले बोल्नु भएको छ र हाम्रो कति पैसा चाहिँ हाम्रो चाहिँ अहिले एकाउन्टमा छ भन्न म जानकारी गर्न चाहेँ। भन्दै केहीमा गल्तीमा माफ पाउँदै क्षमा चाहेँ। धन्यवाद।
मैले एउटा कार्य समितिमा रहँदै गर्दा भन्ने सवालमा चाहिँ मैले थोरै जानकारी मतलब राख्न चाहन्छु। कार्य समिति सङ्खुसभा तमु समाज एउटा संस्था हो। संस्थाभित्र रहेर जो कोही पनि एबिसिडी आज 25औं वर्षमा रनिङ हुन आइपुगेको छ। यो दौरानमा धेरै हाम्रो सङ्खुसभाली तमु समुदायबाट प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू चाहिँ जोडिसक्नु भएको छ। जो जो जोडिनु भएको छ त्यो चाहिँ एउटा रेकर्डमा एउटा मालामा गाँथिसकेको हुन्छ, जसले गर्दा सङ्खुसभा तमु समाजको एउटा इतिहासमा बाँधिसकेको मान्छेहरूलाई चाहिँ समाजले कहिले पनि भुल्न सक्दैन र समाजको अविस्मरणीय सबै लेखहरू अहिले आजीवन सदस्यदेखि लिएर एउटा वेबसाइटमा चाहिँ डिटेलली अहिले हाम्रो इतिहासहरू क्लियरली स्पष्ट छर्लङ्ग देख्न पाउँछौँ, जसले गर्दा हाम्रो सङ्खुसभा तमु समाजको वेबसाइटहरू अप टु डेट छ अहिले। र को कसले कुन कुन सालमा कति कति कार्यकाल बिताए र कुन कुन पोस्टमा गरे भन्ने कुराहरू हामीसँग इतिहास छ, प्रष्ट छ। जसले गर्दा आज हामी उहाँको घरमा पनि आइपुगेका छौँ र उहाँ त अहिले वरिष्ठ व्यक्तित्व भइसक्नु भएको छ, समाजसेवी, नेता, आदरणीय व्यक्तित्व भइसक्नु भएको छ, जसले गर्दा हामी सङ्खुसभा तमु समाजको लागि हिजो उहाँ कार्य समिति मात्रै होइन, आजको नेता भइसक्नु भएको छ। त्यसले गर्दा जसले गर्दाखेरि हामी सङ्खुसभा तमु समाज काठमाडौँले चाहिँ उहाँबाट भरपुर साथ सहयोग पाउनेछ भन्ने हामीले आशा गर्दै अब आउँदै गरेको पिकनिकमा तपाईँहरू पनि सम्भव भयो भने हाम्रो टकमान घलेज्यू पनि जोडिदिनु होला। यो चैत 23 गते हाम्रो पिकनिक कार्यक्रम छ। अनि उहाँ बहिनीहरू सबै परिवार चाहिँ हामी एकै ठाउँमा बसेर रमाइलो गरौँ। अब रमझम रमाइलो त्यही त हो, गर्नुपर्छ भन्ने लाग्दै अब देश तथा विदेशबाट तामाङ समुदायको व्यक्तिहरू हुनुहुन्छ। हाम्रो सजिन 29 युट्युब च्यानलबाट यो युट्युबहरू सबै ब्रोडकास्ट भइरहेछ र उहाँहरू सम्पूर्णलाई पनि नमस्ते, छ्याजेलो धन्यवाद भन्दै आजको हाम्रो यो कार्यक्रम यहीँ इन्ड गर्न चाहन्छु। Thank you, धन्यवाद।